छैन, इमर्जेन्सीमा पनि छैन। हेर्नु न, एक्सिडेन्ट भएर ल्याएको 9 जना सिकेस छन्।
तपाईँहरू एक्सिडेन्ट भएर ल्याउनु भएको?
हेर्नुहोस्, अब हेर्नुहोस्, यस्ता घाइतेहरू लिएर हामी अब उतातिर जानुपर्ने छ।
कहाँ जाँदै हुनुहुन्छ अहिले?
अब मनिपाल जाँदैछौँ सर।
मणिपाल।
एउटा डक्टर साहब छैनन्। कमसेकम डक्टरले आएर हेरेछ भन्नु त हुन्छ। तपाईँहरूलाई के भयो, आउँदैछन् अरे भन्छन् यहाँका। यहीँ त कालिकाबाट लिएर आएको अहिलेसम्म एउटा हेर्नु त कोही उता लहन, कोही मान्छे मर्नको लागि ऊ भएन। एक मिनटको लागि ज्यादा भइदिए भए पनि मान्छेले राहत हुन्छ नि है। साह्रै लापरवाही, यति लापरवाही, यस्तो यो मान्छेको ज्यान कोही
हस्पिटलमा यत्रो
एकदमै कोही ऊ भएर आउने हो र खुसी भएर आउने हो यहाँ।
इमर्जेन्सीमा त डक्टर हुनु पर्यो।
इमर्जेन्सीमा त डक्टर हुनु पऱ्यो नि।
एक घन्टा अगाडिदेखि खबर भएको छ, यहाँ एउटा स्टाफ छैन यो हस्पिटलमा।
तपाईँहरू माथि एक्सिडेन्ट भएर आउनुभएको?
एक्सिडेन्टको उताको हाम्रो गाउँको हो होइन।
हजुर।
अब एक घन्टा अगाडि, डेढ घन्टा अगाडि उहाँबाट खबर भएको छ एक्सिडेन्ट भयो भने यहाँ हाइलाइटमा बस्नु पनि 3 जना स्टाफ मात्रै छैन क्या।
ए
यत्तिकै छ।
दर्शकवृन्द नमस्कार। पोखरादेखि तारकाम जाँदै गरेको जीप मादी गाउँपालिका वार्ड नम्बर 5 तितेपानी भन्ने ठाउँमा ब्रेक फेल भएर घुम्तीबाट जङ्गलमा गाडी आज जीप खसेको छ। जीपमा सवार 9 जना मध्ये 3 जनाको अवस्था चिन्ताजनक रहेको छ। एकजनाको गण्डकी क्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ भने अन्यलाई गण्डकी अस्पतालबाट मनिपाल रिफर गरिएको छ। के भएको थियो त घटना? किन पोखराको सबैभन्दा ठुलो अस्पताल गण्डकी अस्पतालबाट घाइतेहरूलाई केही समय कुराएर मनिपाल पुर्याइयो? आफन्तहरू यसो भन्छन्, सुन्नुहोस्।
कमसेकम डक्टरले आएर हेरेछ भन्नु त हुन्छ। तपाईँहरूलाई के भयो, आउँदैछन् अरे भन्छन् यहाँका।
एउटा डक्टर छैन।
एउटा डक्टर छैन भित्र, छैन, इमर्जेन्सीमा पनि छैन।
इमर्जेन्सीमा पनि डक्टर छैन।
हेर्नु न, एक्सिडेन्ट भएर ल्याएको 9 जना सिकेस छन्।
तपाईँहरू एक्सिडेन्ट भएर ल्याउनु भएको?
हेर्नुहोस्, अब हेर्नुहोस्, यस्ता घाइतेहरू लिएर हामी अब उतातिर जानुपर्ने छ।
कहाँ जाँदै हुनुहुन्छ अहिले?
अब मनिपाल जाँदैछौँ सर।
मनिपाल।
एउटा डक्टर साहब छैनन्। यस्तो नि हुन्छ यो, साह्रै लापरवाही, यति लापरवाही, यस्तो यो मान्छेको ज्यान कोही एकदमै कोही ऊ भएर आउने हो र खुसी भएर आउने हो यहाँ।
इमर्जेन्सीमा त डक्टर हुनु पर्यो।
इमर्जेन्सीमा त डक्टर हुनु पऱ्यो नि। एकजना पनि छैनन्। हेर्नुहोस्, त्यो ओजेटी गर्न आउँछ नि, त्यो सिक्न आउँछन् नि, तिनीहरूले मात्रै हेरेछन् सर, हामीलाई अर्डर हुन्न।
होइन ल पहिला
ओके, लिएर जाउँ। ऊ चाहिँ उता कहाँ अहिले मनिपाल लाँदै हुनुहुन्छ?
मनिपाल सर।
ए ल,
त्यसै रोएर हुन्छ। हामी गाडी एक्सिडेन्ट परेर बिरामीलाई लिएर सेती गण्डकी अस्पतालमा हामी आएको र आउँदाखेरि त्यहाँ न एउटा डक्टर न कोही पनि थिएनन्। त्यहाँ अब सिक्नेहरू ओजेटी भन्छन् कि के भन्छन्, उहाँहरूले चाहिँ उ गर्दाखेरि यसो गरेर सर कतिखेर आउनुहुन्छ भनेर हाम्रो त्यहाँको हाम्रो त्यो पुलिसको हुनुहुन्छ नि, सिआइडी हुनुहुन्छ, उहाँहरूलाई नि भन्यो। उहाँहरूले नि भन्नुभयो आफैले के हो यस्तो अलि छिटो आउनु पऱ्यो भनेर कोही बेला उहाँहरूले नि फोन गर्नुभयो। अनि हामी आउँदैछौँ भनेर भन्नुभयो। अनि हामी त्यहाँबाट आत्तिएर हामी यहाँ लिएर आयौँ आफ्ना आफ्ना बिरामीहरूलाई। चाहे घाइतेहरूलाई।
हामीले देख्यौँ तपाईँहरू त्यहाँबाट आत्तिएको पनि देख्यौँ होइन, तपाईँहरू त्यहाँबाट बिरामीलाई लिएर घाइतेलाई लिएर यता आएको पनि देख्यौँ। के भएर भएको थियो त्यो गाडी एक्सिडेन्ट चाहिँ कसरी भएर छ?
गाडी एक्सिडेन्ट के भएको भन्दा गाउँ जाने तारगाउँ हो। तारगाउँमा जाने भन्दा के तितेपानी भन्ने ठाउँमा उकालो थियो, उताबाट बस आउँदाखेरि सिङ्गल बाटो थियो होइन, त्यो थियो हुँदाखेरि चाहिँ साइड दिने क्रममा गाडी तल खसेको अरे, जिप हो अरे होइन। अनि जिप भएर हामी मोटरसाइकलमा गएर हामी आउँदाखेरि बसमा हालेर त्यहाँकाले सहयोग गरेर आउँदाखेरि हामी फेरि बाटै फर्केर सेती अञ्चल अस्पताल, गण्डकी अञ्चल अस्पताल सरी गण्डकीमा हामी आइपुग्यौँ। अनि आइपुग्दाखेरि चाहिँ त्यहाँ हामीले लिएर त्यहाँ गएर बस्दाखेरि डक्टर आत्तिएर डक्टर साहबहरू आउनुहोस् कहाँ हुनुहुन्छ भनेर भन्दा भन्दै भन्दा भन्दै पनि त्यहाँ एउटा डक्टर पनि हुनुहुन्थेन।
अनि त्यहाँ हुनुहुन्थ्यो एउटा बच्चाको डक्टर हुनुहुन्थ्यो। बच्चाको डक्टरले के भन्नु भने म यहाँ बच्चाको डक्टर हो, त्यही पनि म हेल्प गर्छु उहाँले भन्नुभएको थियो। तर त्यहाँ एउटा डक्टर हुनुहुन्थ्यो, हामीले फोन गरेर त्यहाँ भन्यौँ डक्टरहरू हुनुहुन्छ भने बोलाउनुहोस् भनेर भन्दा भन्दै कोही नदेखेपछि अनि हामीले त्यहाँबाट फेरि हजुरहरूको सामुन्ने उठाएर जिपमा हालेर अनि मनिपाल लिएर आएको छ।
कस्तो छ घाइतेहरूको स्थिति? देख्नु भएको छ घाइतेहरूलाई?
देखिएछ।
कस्तो छ
घाइतेको त अब यहाँ उपचार चलिरहेको छ, सिटी स्क्यानमा हाल्नु भएको छ भर्खर। अब के हुन्छ रिपोर्ट आएपछि थाहा हुन्छ त्यो त अब है। अब चोटपटक बाहिर देखिने रगत आएको छ, कसैको टाउकोबाट रगत आएको छ, कसैको खुट्टा भाँचिएको छ होइन। अब त्यो चाहिँ रिपोर्ट आएपछि थाहा हुन्छ के के हुन्छ। अब
यो तपाईँहरूलाई गण्डकी हस्पिटलमा चाहिँ के भन्नुभयो?
अब गण्डकी अस्पताल के त यो एक्सिडेन्ट भएका बिरामी आउँदैन, अब सिटी स्क्यान छैन, यो छैन, ऊ छैन भनेर भन्दा भन्दा बाहिरै बोर्ड टाँकिदिए भयो नि सर।
त्यो भन्नै भन्नु भएन कि हामीलाई, त्यो सिटी स्क्यान छैन भनेर पनि भन्नु भएन कि, जानुभयो हामीले राख्यौँ, कोही आउनु भएन, व्यवस्था भयो त्यहाँ, अनि हामीले निकालेर लिएर हिँड्यौँ आफ्नो अब बिरामीको लागि।
यो त अब त्यो हो
त्यहाँ अब टाइम लेट जे पनि हुनसक्छ होइन, त्यही भएर चाहिँ हामीले आफैले आफ्नो सोच गरेर निकाल्यौँ।
होइन, गण्डकी अञ्चल अस्पतालको सबभन्दा ठुलो अस्पताल भनेर भन्छ, अनि त्यहाँबाट केही छैन, यो छैन, ऊ छैन। त्यहाँ मेन कुरो त डक्टरै हुनुहुन्न त अरू कुरा के हुनु, के छ भन्ने त्यहाँ।
एउटा फोन गर्नुभएको थियो एकजना ठुलोबाले चाहिँ, फोन गरेर डक्टरलाई, त्यहाँ ड्युटीमा भएको डक्टरलाई फोन गर्नुभएको थियो, बोलाउनु भएको थियो।
अनि फेरि
अनि त्यति बेला हुनुहुन्थेन, हामीले निकालेर ल्याइसकेपछि उहाँले कल ब्याक गर्नुभएको थियो अरे कि अघि कल ब्याक गर्नुभएको थियो, ल आउनुहोस् म बल्ल आएछु,
यहाँ आएर हामी सिटी स्क्यान गराउने बेला ल म यहीँ छु, तपाईँले पत्रकार किन बोलाउनु भयो, म यहीँ छु अरे। हामी वहाँबाट आएर आउँदाखेरि नि टाइम लाग्यो होला, यहाँ त्यहाँ गएर चेक गराउन नि टाइम लाग्यो होला। सिटी स्क्यान गर्दाखेरि उहाँ उताबाट फोन गरेर भन्नुभएको थियो
ए के भन्नुभएको थियो उताबाट फोन गरेर?
के उहाँबाट फोन गरेर के भने हामी यहीँ छौँ, तपाईँहरू कहाँ हुनुहुन्छ, पत्रकार किन बोलाउनु भयो, लिएर आउनुहोस्, बिरामी लिएर आउनुहोस् भनेर भन्नुभएको थियो।
हामी यहीँ छौँ भन्नुभएको थियो, लिएर आउनुहोस् अब लिएर आउनुहोस् भन्नुभएको थियो। एकदम लापरवाही के, एकदमै लापरवाही, जे गर्दा नि हुन्छ भन्ने जस्तो छ कि त्यहाँ त।
एकदम लापरवाही।
आजभन्दा हामी लगभग 1.5 महिना अगाडि त्यस्तो गरेर हामी एकजना मेरो आन्टी हुनुहुन्थ्यो, उहाँलाई लिएर आउँदा पनि यस्तो यही कुछ मैले भोगेको थिएँ कि।
घाइतेको स्थिति चाहिँ कस्तो छ खास? तपाईँ उतैबाट आउनुभयो, तपाईँ बाइकमा पनि जानुभयो होइन, उहाँ गएर आउँदाखेरि
अब बाइकमा दुईजनाको चाहिँ नाजुकै छ होइन, अब तिनजनाको चाहिँ कसैको छातीतिर ऊ भएछ, सिटी स्क्यान गर्दैछ, त्यो रिपोर्ट आएपछि सर अब त्यो हेरौँ अब कस्तो छ भन्ने।
के भएर छ? त्यो गाडीलाई त्यो साइड दिँदा मात्रै खसेको कि
त्यही अब हामीले भन्नमा सुनेको हो त्यो त होइन, हामी त अब आत्तिएर हामी जाँदै थियौँ, त्यो ठाउँमा हामी पुग्न नि पाएनौँ, त्यहाँबाट गाडी फर्किँदै थियो होइन। हामी जाँदा जाँदै चाहिँ अनि हामीले यहाँ सोध्यौँ कसरी भयो के भयो भन्दा जिपमा यहाँबाट जान थियो अरे। अनि जाँदाखेरि चाहिँ 9 जना हुनुहुन्थ्यो अरे भित्र, गाडीभित्र होइन, 9 जना घाइते हुनुहुन्थ्यो अरे। अनि उहाँहरूले चाहिँ त्यो गाडी उताबाट फर्केर आउने बसले जब यता पोखरातिर आउँदै गरेको बसले देखेर चाहिँ अनि त्यहाँका चाहिँ उद्धार गरेर बसमा हालेर अनि यता गण्डकी अस्पताल लिएर आउनुभएको छ।
भनेपछि त त्यो
त्यो बाटो नै त्यस्तो अप्ठ्यारो हो।
बाटो त्यति अप्ठ्यारो, खासै अप्ठ्यारो छैन, गाडी हिँडिराख्ने चलिराख्ने हो, धेरै भयो गाडी चलिसकेको।
धेरै भइसक्यो, धेरै वर्ष भइसक्यो त्यहाँ, 8-9 वर्ष 10 वर्षै भइसक्यो त्यही बाटो गाडी हिँडेको, अहिलेसम्म एक्सिडेन्ट भएको थिएन त्यहाँ अब होइन।
एक्सिडेन्ट भयो, तपाईँहरूले फोन गर्नुभयो हस्पिटललाई होइन? अनि हस्पिटलले चाहिँ कति समयमा तपाईँहरूले हस्पिटललाई चाहिँ फोन गर्नुभएको? अनि त्यसपछि हस्पिटलको उत्तर चाहिँ के छ भनेदेखि तपाईँहरूले चाहिँ 10 मिनट अगाडि मात्रै खबर गर्नुभएको, 10 मिनटमा त कसले तयार गर्न सक्छ र भन्ने कुरा आइरहेको थियो तपाईँहरूको चाहिँ।
वहाँ त वहाँ होइन होइन, त्यहाँ गएर हामीले होइन यस्तो सर, हामी वहाँ गएर आधा घन्टा बसेर आधा घन्टा उसलाई घाइतेलाई उतारेर आधा घन्टासम्म हामी त्यहाँ बसेछौँ, आधा घन्टासम्म हामी फोन गरेका गरेका छौँ, आत्तिन्छौँ, आफ्नो आफ्नो
त्यहाँ डक्टरहरू एभाइलेबल हुनु पऱ्यो नि सर, त्यो त होइन। हामीले त त्यहाँ गएर डक्टर खोज्नु पऱ्यो त होइन नि त सर।
खोजेको खोजे गरेर हामी के कहाँ गएर त्यो
हस्पिटल भनेको त्यहाँ के हुन्छ भनेर जाने हो नि सर।
खोज्नुपर्ने त होइन नि त, डक्टर त हुनु पऱ्यो नि त हस्पिटलमा त।
त्यही पनि इमर्जेन्सी हो, त्यो इमर्जेन्सी हो, इमर्जेन्सीमा त डक्टर अनिवार्य हुनुपर्छ नि।
कि अन कलमा राख्नु पऱ्यो ड्युटीमा डक्टरहरूलाई होइन। यहाँ चाहिँ किन त फेरि हामीले आउने बित्तिकै 1 मिनट नहुँदै हामीले सेवा पायौँ नि त। हामीले पाउनुपर्ने त गण्डकी हस्पिटलमा पाउनुपर्ने हो नि त, त्यो त हाम्रो सबैजनाको पब्लिक हस्पिटल हो नि त। यसमा बरु यो प्राइभेट भन्छौँ हामीले, यसमा फेरि 1 मिनट नहुँदै हामीले पायौँ कि सेवा, त्यो गण्डकी हस्पिटलले दिनु पर्थेन त हामीलाई। हो त्यही हो कि हाम्रो गुनासो नै। किन त्यो बिरामीले ल्याएर आधी घन्टा राखिसकेपछि उसलाई केही पनि हेर्दैन, नर्स पनि आउँदैन, एउटा डक्टर पनि आउँदैन, अनि हामी के हेरेर राख्ने त? अनि त्यही भएर हामीले लिएर आएको।
सरकारी हस्पिटल भने सरकारी जस्तै लाग्यो।
अनि सरकारी भनेपछि जहाँ पनि सरकारी जस्तै देखाउने के,
ए सरकारी भन्दा नि धेरै सरकारी लाग्यो झनै यो त। यस्तो चाहिँ गर्नु
सरकारले भन्दा
सरकारी भनेपछि
भएन कि।
पनि त्यहाँ काम गर्ने कर्मचारीहरूको लापरवाही हो कि त्यो भनेको।
सबै ठाउँमा ढिला सुस्ती नै गर्ने के,
यो चाहिँ कर्मचारीको
सरकारले त्यहाँ आएर गर्न मिल्ने केही होइन, सरकारले आफ्नो नियम बनाउने हो, कर्मचारीहरू आफूहरू नियममा बस्दैनन् कि।
ड्युटी त राखेको छ नि त डक्टरको, 24 घन्टा राख्छ कि ड्युटी, 24 घन्टा इमर्जेन्सी सेवा भनेर लेखेको हुन्छ। अनि अनकलमा बस्छ, हामीलाई पनि थाहा छ अनकलमा राख्छ डक्टरहरूको ड्युटी, तर कल गरेर बोलाउन पऱ्यो, अँ आउँदै हुनुहुन्छ डक्टर भनेर हामीलाई आश्वासन त दिनु पऱ्यो नि है। यस्तो यस्तो केही नै छैन कुरा, अँ बोलाउँदैछौँ भन्छ, आधी घन्टा भइसक्यो, अब सिटी स्क्यान छैन भन्छ, अब भएको नि बिगारेर बनाए नै भइहाल्थ्यो नि त्यो ठुलो हस्पिटलमा त त्यही त थियो,
त्यो छैन भन्ने कुरा नि होइन,
राख्नु पऱ्यो नि हस्पिटलमा।
तर बिगारेर के।
छैन भन्ने कुरो भयो भने हामीलाई त ल छैन तपाईँहरू भनेर जानकारी दिनु पऱ्यो क्या।
त्यो जानकारी पनि थिएन
त्यति भनिदियो भने हामी अलि छिटो हुन्थ्यो नि,
हामी त्यति
हामीलाई।
हामीलाई आधा घन्टा ढिलो
आधा घन्टा ढिलो हुन्थेन, केही जे पनि
उताबाट
हुन्थेन।
हुनसक्छ नि त सर आधा घन्टाभित्रमा त होइन।
ल्याउँदैछ अरे बिरामी भनेपछि पहिलेबाट यहाँ सिटी स्क्यान छ कि छैन रे भनेर उस भयौँ कि, अनि अह छैन छैन भनेपछि तर उनीहरूले हामीलाई भनेको होइन कि सिटी स्क्यान छैन कि होइन, हामी आफैले पहिले थाहा पाएको सिटी स्क्यान त गर्नुपर्छ अब त्यो एक्सिडेन्ट भएको बिरामीहरूलाई त।
त्यहाँ लाने बित्तिकै भनिदिनु पर्छ नि त त्यो कुरा होइन। टाउकोमा चोट लाग्यो होइन सबैको, कसैको कानबाट रगत आएको भए हामी पहिले ल्याउँथ्यौँ यता।
4 नम्बर प्रदेशको सबभन्दा ठुलो हस्पिटलमा तपाईँहरूले लिएर जानुभएको थियो होइन, तपाईँहरू त्यहाँबाट फर्किएर मनिपाल आइपुग्नु भएको छ। यो विषय
मणिपालमा हामीले पायौँ त सर, फटाफट गयौँ, एक मिनटमा हामीले पायौँ त।
हामी यहाँ बिरामी नल्याउँदै उहाँको डक्टरहरू आफै आउनुहुन्छ बिरामी लिन के।
उहाँहरू आफै आउनुभयो, ऊ गर्नुभयो, त्यस्तो पो हुनुपर्छ नि हस्पिटल पनि। अब लिएर गयौँ सुतायौँ अनि हामीले हेर्नु छ भने त्यहाँ किन लिएर जान्थ्यौँ र?
भएन भने रिफर गर्नु छुट्टै छ होइन, तर त्यो हेर्दै नहेरी त झन् त्यही ज्यान जाला जस्तो कि बिरामीको होइन त, ज्यान जोगाउनलाई लिएर आएको छ झन् त्यही ज्यान जाला जस्तो हुन्छ होला जस्तो लाग्यो कि।
हेर्दै
हामी त बरु अलि बुझेका थियौँ त्यहाँ मनिपाल छ भने, कोही त मनिपाल छ भने थाहा नभएकोहरू हुनुहुन्छ नि, कसरी मैले त्यही सम्झेको कि अहिले बाटोमा आउने बेलामा ओहो बिचराको के गर्नुहुन्छ होला जस्तो
गाउँबाट आएको मान्छेलाई कस्तो होला भनेको के नबुझ्ने ऊ गर्ने मान्छेहरूलाई हुनुहुन्छ नि, कति हुनुहुन्छ, कति हुनुहुन्छ?
त्यही त,
लागेर।
दुर्घटनामा चाहिँ कतिजना पर्नुभयो?
नौजना, नौजना,
दुर्घटनामा चाहिँ हामीले सुनेको 9जना भन्ने सुनेको।
गण्डकी हस्पिटलमा चाहिँ कतिजनाले लिएर आउनु?
नौजना हुनुहुन्छ।
त्यहाँ हामीले कतिजना उतार्यो?
त्यहाँ
6जनालाई उतार्यो कि हामीले आफै उतारेको हो कि।
छजना, छजना उतार्यो हामीले,
हामी पनि यतैबाट थाहा पाएर चाहिँ अनि हामी 4जना लिएर आएको छौँ यहाँ चाहिँ।
गण्डकी हस्पिटलबाट मनिपाल हस्पिटल चाहिँ कतिजना पर्नु?
चारजना लिएर आएको छौँ।
अरू चाहिँ वहीँ हुनुहुन्छ।
अरू दुईजना वहीँ हुनुहुन्थ्यो है।
अरू चाहिँ अब हामी वहीँ हुनुहुन्छ।
म हामीले हेर्दाखेरि अब हामी त आफ्ना आफ्ना सबै आफ्नो इष्टमित्रले आफ्नो आफ्नो हेरियो अनि आफैले उ गरियो, हामी त आत्तियौँ नि त
हामी आइसकेपछि आउनुभयो कि के गर्नुभयो थाहा
यो हस्पिटलको लापरवाहीले ज्यान पनि जान सक्थ्यो है।
एकदमै 100%। त्यो त अब
त्यो त स्योरै छ नि।
कतिको गएको पनि छ होला नि।
पहिला नै सिटी स्क्यान छैन, सिटी स्क्यान मेसिन छैन।
त्यही पनि
एकदम त्यो भनिदिएको भए हुन्थ्यो नि त।
त्यो भन्दै भए हामीले उ गरेर भन्दै भए त हामी सिधै यतातिर लिएर आउँछौँ।
हस्पिटलको भन्दा नि हस्पिटलले त त्यहाँ ड्युटी खटाएको छ, कर्मचारी राखेको छ, हस्पिटलले गरेको भन्दा नि त्यहाँको कर्मचारीको खुद लापरवाही हो कि सर त्यो।
कर्मचारीहरू
एकदमै
तपाईँहरूको माग चाहिँ त्यो हस्पिटलमा चाहिँ पहिले बोर्ड राखिदिनु पर्यो,
हजुर, अँ छैन यस्तो, अँ
छैन।
एक्सिडेन्टको बिरामी नल्याउनु होला, साधना छैन।
हो नल्याउनु भनेर पहिल्यै
सिटी स्क्यान गर्ने मेसिन छैन भने
अकालमा ज्यान
अकालमा किन जान्नु अर्काको हो नि।
होइन, अब एक्सिडेन्ट गरेको सिटी स्क्यान गर्नु पऱ्यो। अब त्यहाँ मेसिनै छैन भने त किन उस गर्ने त नि, त्यहाँ छैन भनिदिनु पऱ्यो नि पहिल्यै।
हामी 1 घन्टा छिटो आइपुग्थ्यौँ कि यहाँ त गण्डकी गएर उताबाट फेरि मनिपाल आउनुभन्दा त डाइरेक्ट आउँदा त हामी यहाँ धेरै 1 घन्टा छिटो आइपुग्थ्यौँ कि हामी यहाँ आउँदा डाइरेक्ट आउनु।
एक घन्टा अगाडि आइपुग्थ्यौँ हाम्रो यो बिमारीको।
एक्सिडेन्टको बिरामीलाई निकाल्दै टाइम लाग्यो है, स्ट्रेचर ल्याउनु पर्यो फेरि लानु पर्यो।
स्ट्रेचर पनि थिएन सर, त्यहाँ स्ट्रेचर पनि थिएन।
स्ट्रेचर पनि पाउँदैन सर, त्यहाँ त स्ट्रेचर पनि पाउँदैन।
आफैले खोजेर लिएर आएको।
खोज्दै हामी स्ट्रेचर जाँदै खोज्दै कहाँ छ स्ट्रेचर भन्यो भने त्यहाँ लगेका मान्छेलाई अर्को बेडमा हामीले उठाएर राखेर अनि स्ट्रेचर तान्दै हामीले लिएर आएको।
के भन्नुहुन्छ यो सरकारी हस्पिटलको यो लापरवाही हो कि डाक्टरहरूको लापरवाही हो कि के जस्तो लाग्छ?
कर्मचारीको लापरवाही छ एकदम।
यो कर्मचारीको लापरवाही
त्यो अब सामानहरू नहुनु भनेको त सरकारकै कमजोरी हो सर होइन। अनि त्यहाँ अब ड्युटीमा खटाएकै डक्टर नहुनु भनेको चाहिँ
हस्पिटलमा स्ट्रेचर त हुनु पऱ्यो नि त।
पऱ्यो नि त कर्मचारीले यहाँ छैन भनेर त हामीलाई जानकारी हुन परेन।
कर्मचारीको लापरवाही हो।
हजुरहरूको माग चाहिँ के हो?
होइन, सेवा दिए राम्रोसँग दिने, छैन भने बरु छैन भनिदिने नि। मान्छेले आफ्नै
हामी जस्तै अरूले दुःख नपाउनु।
हो
नपाउन, हामी जस्तै दुःख
हामीले त
त्यही भनेर
नपाउन्।
पाइहाल्यौँ।
हामी यहाँ बोल्न आएछौँ कि उहाँ बिरामी उता लैजाँदा नि के होला रिपोर्टको डर हुँदा हुँदा नि यहाँ हामी जस्तोले चाहिँ
हस्,
एकदमै हो, गयो, अरूले दुःख नपाउन् भनेर भने।
हामीले त दुःख पायौँ होइन, अझ हुनुहुन्छ नि थाहा नपाएकोहरू कतिजना हुनुहुन्छ गाउँ गाउँबाट, गाउँमा त हुन्छ नि एक्सिडेन्ट त बढी, यहाँ त बरु अलिक कमै सुनिन्छ एक्सिडेन्ट है। गाउँ गाउँमा त्यत्रो बस पल्टेर कति धेरैजना मरेको हुन्छ, उहाँहरूले के गर्नुहुन्छ होला, उहाँहरूको लागि पनि हामी बोल्न आएको कि अझ।